मिनासान कोनिचिवा। अब पालो भएको छ यो लेसन 37 को भोकाबुलरीको। आज हामी यसलाई यो भोकाबुलरी लिस्टलाई हेरौँ, शब्दको अर्थहरू बुझौँ। सबभन्दा पहिलो भर्ब रहेको छ होमेमास। होमेमास, होमेमास ग्रुप 2 को भर्ब हो। होमेमास भन्नाले प्रशंसा गर्छु। यसमा चाहिँ फेरि पनि म भन्छु, गर्छु, गर्छौ, गर्छस्, गर्छिन् सबै पर्छ हैन। प्रशंसा गर्छु भन्दाखेरि होमेमास। अर्को छ सिखारीमास। सिखारीमास, सिखारीमास चाहिँ फर्स्ट ग्रुपको भर्ब हो। सिखारीमास भन्नाले चाहिँ गाली गर्छु, गाली गर्छ, गाली गर्छौ सबै हुन्छ। गाली गर्नुलाई चाहिँ सिखारु भनेर भनिन्छ। यो सिखारीमास फर्स्ट ग्रुपको भर्ब। अर्को सासोइमास, यो पनि फर्स्ट ग्रुपको नै भर्ब हो। सासोइमास भन्नाले चाहिँ इन्भाइट गर्छु हैन, कुनै कुरामा कसैलाई जोइन गरौँ, आऊ, बसौँ, सँगै गरौँ भन्दाखेरि, जोइन गर्नुहोस्, आउनुहोस् भनेर भन्दाखेरि, इन्भाइट गर्छु भन्दाखेरि चाहिँ सासोइमास भनिन्छ। र कुनै पनि समारोहको लागि, कुनै पनि सेरोमनीहरूको लागि कसैलाई चाहिँ निमन्त्रणा गर्नुलाई चाहिँ फेरि स्यौताइसिमास भनेर भनिन्छ। दुइटै इन्भाइट गर्छु, इन्भाइट गर्छु लेखेको छु मैले, त्यो अलिकति चाहिँ फरक त्यस्तो खालको हुन्छ। सासोइमास चाहिँ साधारण रूपमा यहाँ बसिरहेछ भने कसैलाई आऊ न भन्ने, चिया खान बोलाउने, कुनै पनि कुरामा आऊ न भनेर कसैलाई जोइन गर्नको लागि बोलाउने हैन, साधारण भाषामा सासोइमास भनिन्छ भने विशेष प्रकारले निमन्त्रणा गर्नुलाई चाहिँ स्यौताइसिमास। यो चाहिँ स्यौताइसिमास चाहिँ थर्ड ग्रुपको भर्ब हो, सुरु भर्ब भयो यो, त्यही भएर थर्ड ग्रुप भयो। स्यौताइसिमास, इन्भाइट गर्छु हैन। अर्को तानोमिमास, यो फर्स्ट ग्रुप हो। तानोमु, तानोमु भन्नाले चाहिँ अनुरोध गर्नु, त्यसैले अनुरोध गर्छु भन्दाखेरि चाहिँ तानोमिमास हैन, तानोमिमास अनुरोध गर्छु। च्युइसिमास, च्युइसिमास थर्ड ग्रुपको भर्ब हो। च्युई किनकि यसमा सुरु छ, सुरु भर्ब हो यो। च्युइसिमास भन्नाले चाहिँ कुनै पनि कुराको बारेमा चेतावनी गर्नु हैन, अथवा कुनै चिजको बारेमा चाहिँ होसियार हुनको लागि आग्रह गर्नु हैन, अथवा कुनै सुझाव गर्नु, त्यस्तो बेलामा प्रयोग गरिन्छ च्युइसिमास। अर्को छ तोरीमास। तोरीमास, तोरीमासको धेरै अर्थ हुन्छ। हामीले लिन्छु भनेर भन्ने अर्थमा सिकिसकेका छौँ। यो फर्स्ट ग्रुपको भर्ब तोरु हो। र तोरीमास, तोरीमास भन्नाले यहाँनिर चाहिँ यो लेसनमा हामीलाई चोर छ हैन, कुनै पनि चिज चोर्छु, चोर्छौ, चोर्छ भन्ने सेन्समा चाहिँ प्रयोग गरिएको छ। चोर्छु हैन, कुनै चिज लिनु नभनिकन, कसैलाई थाहा नदिकन सुटुक्क लिनु भनेको चोर्नु नै हो। त्यसैले चोर्छु अथवा चोर्छ भन्ने अर्थमा प्रयोग भएको छ। अर्को छ फुमिमास। फुमु हो यो। फुमु चाहिँ फर्स्ट ग्रुपको भर्ब हो र फुमिमास भन्नाले टेक्नु हैन, हामीले खुट्टाले कुनै चिजलाई चाहिँ टेक्नु, टेक्छु भन्दाखेरि चाहिँ फुमिमास भनिन्छ। कोवासीमास, कोवासीमास भन्ने पनि फर्स्ट ग्रुपको भर्ब हो। कोवासु, कोवासु भन्नाले चाहिँ कुनै चिज बिगार्नु हैन, बिगार्नुलाई कोवासु भनिन्छ। मासपमा लाग्ने बित्तिकै बिगार्छु, बिगार्छौ, बिगार्छिन्, बिगार्छस् भन्ने अर्थ हुन आउँछ। अर्को छ योगोसीमास। योगोसीमास यो पनि फर्स्ट ग्रुपको भर्ब हो। योगोसीमास भन्नाले चाहिँ फोहोर गर्छु अथवा फोहोर पार्छु, कुनै चिज फोहोर पार्छु, फोहोर गर्छु, फोहोर गर्छौ, फोहोर गर्छिन् सबै यसमा पर्न आउँछ योगोसीमास। नेमुरीमास, नेमुरीमास, नेमुरीमास फर्स्ट ग्रुपको भर्ब हो। सुत्छु, सुत्छौ, सुत्छिन् भन्ने अर्थमा प्रयोग हुन्छ नेमुरीमास। अर्को होरीमास, होरीमास, होरीमास भनेको चाहिँ कुद्छु, कुनै पनि कुरा कुदेर बनाउने भन्छ नि हामीले, इन्ग्रेभिङ गर्ने, कार्भिङ गर्ने भनिन्छ। त्यस्तो प्रकारको कुद्नेलाई चाहिँ कुद्नुलाई चाहिँ होरु भनिन्छ। फर्स्ट ग्रुपको भर्ब हो, त्यसैलाई चाहिँ होरीमास गरिकन कुद्छु भन्ने अर्थ हुन्छ। अर्को छ सेकेन्ड ग्रुपको भर्ब याकेमास। याकेमास, याकेमास भनेको जल्छ, बल्छ, डढ्छ, पोल्छ, यस्तो प्रकारको अर्थ हो यो। याकेमास जल्छ हैन, जस्तो यो चिज जल्छ, घर जल्छ, रुख जल्छ, यो जल्छ भनेर भन्दाखेरि याकेमास भनेर भनिन्छ। अर्को छ ओकोनाइमास। ओकोनाइमास फर्स्ट ग्रुपको भर्ब हो। ओकोना उ हो, ओकोना उलाई ओकोना इमास गरिन्छ। यो भन्नाले गर्छु, लिन्छु, कुनै कुरा प्र्याक्टिस गर्छु, पर्फर्म गर्छु भन्दाखेरि पनि यसलाई प्रयोग गर्न सकिन्छ। युस्युचुसिमास, युस्युचु सिमास, युस्युचु सिमास, यो सिमास भर्ब सुरु भर्ब हो, थर्ड ग्रुप भयो हैन। युस्युचु सिमास भनेको चाहिँ निर्यात गर्छु, गर्छौ, गर्छिन्, सबै हुन्छ निर्यात हैन, भन्नाले एक्सपोर्ट गर्नुलाई चाहिँ युस्युचु सुरु भनिन्छ। त्यसैले युस्युचु सिमास भनेको चाहिँ निर्यात गर्छु भन्ने सेन्समा प्रयोग हुन्छ। र त्यस्तै गरी निर्यातपछि अर्को आयात गर्छु भन्नलाई पनि यो थर्ड ग्रुपकै भर्ब हो, यो पनि सुरु भर्ब नै हो, त्यसैले यसमा सिमास राखिएको छ। यसमा चाहिँ you new सिमास, you new सिमास हैन, यो सुरुलाई सिमास गरिएकोले यो थर्ड ग्रुप you new सिमास भन्नाले चाहिँ आयात गर्छु अथवा इम्पोर्ट गर्छु हैन। इम्पोर्ट गर्नु भन्ने अर्थ चाहिँ you new सुरु भन्ने भर्बले दिन्छ, त्यसलाई मास गर्दा you new सिमास हैन, त्यो भनेको चाहिँ आयात गर्छु। अर्को हात्सुमेई सिमास, हात्सुमेई सिमास पनि यो सुरु भर्ब, त्यसैले थर्ड ग्रुप नै हो सिमास हैन। हात्सुमेई सुरु, त्यसलाई चाहिँ आविष्कार गर्छु भन्ने अर्थमा प्रयोग गरिन्छ। आविष्कार गर्छु, आविष्कार गर्छु अथवा इन्भेन्सन, इन्भेन्ट गर्छु भन्ने कुरामा यो प्रयोग गरिन्छ हैन, टु इन्भेन्ट भन्नेमा। अर्को छ हाक्केङ सिमास, यो पनि थर्ड ग्रुप नै हो, सुरु भर्ब सिमास हैन। हाक्केन सिमास भनेको पनि डिस्कभर, पत्ता लगाउँछु हैन, अथवा आविष्कार गर्छु पनि भनेर हामी यसलाई भन्छौँ, दुइटैलाई आविष्कार पनि भन्छौँ। यो चाहिँ पत्ता लगाउँछु भन्ने यो हाक्केङ सुरु भन्ने चाहिँ विशेष गरी डिस्कभरमा प्रयोग हुन्छ भने यो हात्सुमेई सिमास भन्ने भर्ब चाहिँ इन्भेन्सन, इन्भेन्ट भन्ने ठाउँमा प्रयोग हुन्छ। त्यो अङ्ग्रेजीबाट अलिकति प्रष्ट हुन्छ, त्यसरी बुझ्नुहोला। र यो दुइटै थर्ड ग्रुपको भर्ब, किनकि सुरु सिमास सिमास छ, त्यसैले हात्सुमेई सिमास आविष्कार गर्छु, गर्छौ, गर्छिन्। हाक्केङ सिमास पत्ता लगाउँछु, लगाउँछौ, लगाउँछिन्, सबै हुन्छ यसमा हैन। अर्को छ होङ याक सिमास, यो पनि थर्ड ग्रुपको नै भर्ब हो, सुरु सिमास छ यसमा, सुरुबाट होङ याक, सुरुबाट होङ याक सिमास गरिएको छ। होङ याक सिमास भन्नाले चाहिँ ट्रान्सलेट गर्नु अथवा उल्था गर्नुलाई चाहिँ होङ याक सुरु भनिन्छ। अनि मास गर्दाखेरि चाहिँ होङ याक सिमास भनेको उल्था गर्छु, उल्था गर्छौ, उल्था गर्छ, गर्छिन्, सबै पर्छ यसमा। र अर्को रहेको छ कोमे, कोमे भनेको चाहिँ चामल हो, कोमे चामल। अब अर्को हेर्नुहोस् सेकियु, सेकियु भनेको तेल, मट्टी तेल, पेट्रोलियम पदार्थमा युज गरिन्छ यो शब्दलाई। सेकियु, सेकियु तेल, मट्टी तेल अथवा पेट्रोलियम। अर्को छ गेङर्यो, गेङर्यो भनेको चाहिँ कच्चा पदार्थ हैन, कच्चा पदार्थ, र मेटेरियल्सलाई चाहिँ गेङर्यो भनिन्छ। अर्को इन्सुतान्तो रामेन, इन्सुतान्तो रामेन भनेको चाहिँ इन्स्टेन्ट नुडल हैन, इन्स्टेन्ट नुडललाई इन्स्टान्तो रामेन, यो अङ्ग्रेजी हो त्यसैले यसलाई काताकानामा लेखिन्छ। अर्को देतो, देतो, देतो यसलाई पनि काताकानामा लेखिन्छ। यो डेट हैन, डेटलाई देतो। दोरोबौ, दोरोबौ, दोरोबौ भनेको चोर हैन, चोर, दोरोबौ। अर्को छ केइकाङ, केइकाङ, केइकाङ भनेको पुलिस, पुलिस। अर्को छ सेखाइज्यू, सेखाइज्यू, सेखाइज्यू भनेको संसारभरि अथवा विश्वभरि। सेखाइ भन्नाले संसार भन्ने बुझिन्छ, विश्व हैन। त्यसको पछाडि ज्यू राख्यो भने चाहिँ अनि भरि भन्ने बुझिन्छ हैन, सेखाइज्यू। अरू कुनै शब्दमा पनि यो प्रयोग गर्न सकिन्छ, जस्तो इचिनिची ज्यू भनेको एक दिनभरि भन्ने बुझिन्छ, त्यस्तो बेलामा पनि प्रयोग गर्न सकिन्छ यो ज्यूलाई। त्यसैले सेखाइसँग युज भएको, प्रयोग भएको छ, त्यसैले सेखाई ज्यू भन्नाले विश्वभरि अथवा संसारभरि भन्ने बुझ्नुपर्छ। र अर्को छ सेइकी, सेइकी, सेइकी भनेको शताब्दी, तर यसमा नम्बर राखेर यति औँ शताब्दी भन्दाखेरि चाहिँ यहाँ नम्बर राखिन्छ। अनि सेइकी भनेपछि पाँचौँ शताब्दी, छैठौँ शताब्दी, आठौँ शताब्दी, बिसौँ शताब्दी, यसरी चाहिँ यो सेइकी प्रयोग हुन्छ। अर्को नानी गो, नानी गो, नानी भनेको त प्रश्न शब्द हो, हामीले सिकेकै छौँ। गो भन्ने भाषा हो हैन, त्यसैले नानी गो भनेको के भाषा अथवा कुन भाषा भनेर चाहिँ प्रश्न गरिने शब्द हो यो नानी गो। दारेखा, दारेखा, दारेखा भनेको कोही, कोही। दारे भनेको को, त्यसमा हामीले का पार्टिकल लगाएपछि दारेखा भनेपछि कोही भन्ने अर्थ बुझिन्छ। अब अर्को हेर्नुहोस्, यो कता देस्ने, यो कता देस्ने भनेको ठिक छ है, ठिक छ, ल ठिक छ, अब ठिक लाग्यो भनेर कुनै कुराको सपोर्ट गरेर भन्दाखेरि योकात्ता देसने भनेर भनिन्छ, अथवा राम्रो छ, ठिक छ, ठिक छ है भन्दाखेरि योकात्ता देसने। अर्को कनोगो, सोनोगो। सोनोगो भनेको पछि, कुनै समय पछि अथवा त्यसपछि भन्दा पनि प्रयोग गरिन्छ यसलाई। त्यसपछि भन्दा पनि सोनोगो भन्न सकिन्छ। किन इरो, किन भनेको सुन हो, किन भनेको सुन हैन, अनि इरो भनेको रङ, इरो भनेको रङ, त्यसैले किन इरो भनेको चाहिँ सुन रङ भन्नाले सुनौलो रङ हैन, गोल्डन कलर, गोल्डन कलर छ भने त्यसलाई किन इरो भन्न सकिन्छ। अर्को छ होङ मोनो, होन मोनो। होङ मोनो भनेको चाहिँ कुनै पनि रियल कुरा, वास्तविक कुरालाई चाहिँ होन मोनो भनेर भन्न सकिन्छ। होन मोनो वास्तविक कुरा। किन भनेको सुन भइहाल्यो। नेजुमी, नेजुमी, नेजुमी भनेको मुसा हो, मुसालाई नेजुमी। नाकामा, नाकामा, नाकामा भनेको यो साथी, फ्रेन्डमा पनि प्रयोग गर्न सकिन्छ। सहकर्मी, सहपाठी, कुनै पनि सँगै काम गर्ने, सँगै भएको व्यक्तिलाई चाहिँ नाकामा भन्न सकिन्छ। मुगी, मुगी, मुगी भन्नाले चाहिँ यो गहुँ अथवा जौमा प्रयोग हुन्छ, यो अन्न हो हैन। मुगी, गहुँ जौलाई चाहिँ मुगी भनिन्छ। अर्को मिनासामा, मिनासामा भनेको एभ्रिबडी, सबैजना, अथवा कुनै चाहिँ स्पिचहरूमा, कुनै पनि समारोहमा सम्बोधन गर्दाखेरि लेडिज एन्ड जेन्टलम्यान भनेर भन्दाखेरि मिनासामा भनेर भनिन्छ। हामीलाई मिनासान त थाहा नै छ, यो सामा त्यो सानको पोलाइट, एकदमै अत्यन्त पोलाइट फर्म हो। त्यसैले यो मिनासामा चाहिँ विशेष गरी समारोहहरूमा चाहिँ प्रयोग गरिन्छ मिनासामा भनेर।